आर्थिक र सामाजिक रूपान्तर गर्नुपर्छ, सबै नेपाली जनतालाई खुसी र सुखी बनाउनुपर्छ, यो देश धनी बनाउनुपर्छ। यो मान्यताको साथ अहिले सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार अगाडि बढिरहेको छ। यो अगाडि बढिरहेको बेलामा अहिले पनि यो अलैँचीको राष्ट्रिय नीति बनिरहेको छैन। यसको बारेमा हामी गम्भीर छौँ। यसको बारेमा पहिले बन्नु पर्थ्यो, समय अगाडि बढिसकेको छ। तथापि केही समय अगाडि मात्रै यो धनकुटा नगरपालिका हिलेमा एउटा नेपाल अलैँची व्यवसायीले भव्य रूपमा अधिवेशन गरेको थियो। त्यसले एउटा निष्कर्ष निकालेको छ। त्यो निष्कर्ष भनेको अब राष्ट्रिय नीति बन्न सकेन भने हामीले उत्पादन गरेको अलैँचीहरूले जुन किसानले पाउनुपर्ने भाउमा कमी हुनेछ। त्यसैले गर्दाखेरि हाम्रो जाने यहाँबाट जाने भनेको बङ्गलादेश हो। हामीले 36% चाहिँ हामीले त्यसको कर तिर्नुपर्छ, तर भुटानकोले तिर्नु पर्दैन, उसले सहुलियतमा पाउँछ र हामीले भुटानसँग कम्पिटिसन गर्न सक्दैनौँ। र यस्ता थुप्रै समस्या छन्। यी समस्यालाई समाधान गर्दै हामी अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ र यसको निम्ति पहिलो कुरो चाहिँ अलैँची राष्ट्रिय नीति बन्नुपर्छ। यसको निम्ति मैले खेल्ने भूमिका, मैले गर्ने पहल प्रयत्न, मैले योभन्दा पहिला कृषि मन्त्री हुनुहुन्थ्यो, अब यसको सुरुवात भएको छ। यसलाई यो आउने अधिवेशनमा हामी यसलाई बनाउने प्रयत्न गरिरहेको छौँ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय किसान दाजुभाइहरू, हामीले हिजोसम्म जीविका निर्वाह खेतीपाती गऱ्यौँ, यसले हाम्रो जीवनमा परिवर्तन आएन। जस्तै एउटा परिवारमा 5जना मान्छे हुन्थ्यो भने आमा खेत रोप्न जान थाल्यो, बाउ गोरुलाई घाँस काट्न थाल्यो, अनि छोरो पराल बोक्न गयो, छोरी घरमा भात पकाउन थाल्यो, श्रम विभाजन भयो। अब हामीले खेतीपातीलाई जीविका निर्वाहमुखी नभएर व्यवसायमुखी हामीले बनाउन सकेन भने हाम्रो जीवनमा परिवर्तन आउँदैन, हाम्रो आर्थिक समृद्धि हुँदैन। र त्यसले गर्दाखेरि जुन किसिमले हामीले खेतीपातीलाई व्यवसायीकरण गर्न बाध्य छौँ, किनभने यो देश धनी बनाउनको निम्ति, हामी पनि धनी बन्नका निम्ति। र यसको निम्ति जुन आज यो अलैँचीको बारेमा जुन एउटा तालिम, एउटा गोष्ठी भएको छ, यसको निम्ति तपाईँहरूलाई म एउटा आग्रह गर्न चाहन्छु। हाम्रो नेपालीहरूको चलन के छ भने तालिम लिने काम नगर्ने परिपाटी बहुत सिर्जना भएछ। अब हामी यसो गर्नु हुँदैन। हामीले कुन क्षेत्रमा हाम्रो जीवनलाई व्यतीत गर्नका निम्ति, जीवनलाई व्यवस्थित गर्नका निम्ति सक्छौँ भने एउटा हामीले कार्ययोजना बनाउनुपर्छ। त्यो कार्ययोजना नै हामी हाम्रो गन्तव्यमा।
कार्यक्रमको त्यो तालिमको उद्देश्य तथा सम्पूर्ण।
तालिमहरू यस वर्ष विभिन्न विषयमा गरी देशभर 7वटा।